प्रगतिशील विचारधारा राख्ने र कम्युनिस्टहरूले के भने भने संस्कृत भाषा पढाउनु हुन्न, अहिलेको शिक्षा जुन हामीले दिइरहेका छौँ यो बुर्जुवा शिक्षा हो भन्ने खालको एक खालको पनि आयो। पश्चिमाहरूले अहिले विश्वविद्यालयमा, स्कुलहरूमा, कलेजहरूमा संस्कृत पढाइरहेछन्। हाम्रो मूल भाषाको जुन जरा हो त्यो जरालाई नै हामीले उपेक्षा गरिरहेछौँ। यो चाहिँ हो चाहिँ के हो?
अब त्यो चाहिँ एउटा विद्रोहको बेलामा भएको विशिष्ट प्रकृति हो। हेर्नुहोस्, त्यसको नेतृत्वले चाहिँ विवेकले आवेगलाई नियन्त्रण लानुपर्छ, डोर्याउनुपर्छ। तर सामान्य कार्यकर्ताले त विवेकसङ्गत ज्ञान त त्यहाँ विकसित भइसकेको हुँदैन, ऊ आवेगात्मक कुरो मात्रै गर्छ। अब त्यसलाई चाहिँ अब कार्यकर्ताले त यान्त्रिक ढङ्गले लिएर चाहिँ संस्कृत नपढाउने कुनै गर्ने भन्ने जुन गरे त्यो नीति पनि थिएन। मलाई एक राम्रो याद छ, म आफै संलग्न भएको मान्छे, अब मैले त्यस्तो नीति लिन सक्थेँ त हुँदै होइन नि। तर के हो भने तलसम्मको चाहिँ ठिक प्रशिक्षण नपुग्दा आवेगात्मक ढङ्गले त्यस्तो कमजोरी हुनुभएको हो। तर हामीले चाहिँ नेतृत्वले चाहिँ के गर्नुपर्छ भने पुरानाका राम्रा कुराको सम्वर्धन र नराम्रो कुराको चाहिँ विनिर्माण र नयाँ कुराको चाहिँ नवनिर्माण, यसरी नै क्रान्ति र परिवर्तन हुने हो। हो यसको चाहिँ नेतृत्वको यो बुझाइको कमी र हामीले त्यही प्रकारको स्कुलिङको अभावमा यस्तो भएको हो। यो हिन्दूकै कुरा गर्नुहुन्छ, म त्यसलाई त दर्शन भन्छु। हिन्दू त एउटा धर्म हो नि, त्यो दर्शन हो वास्तवमा क्या। त्यो चाहिँ वेदका कुरा त एकदम सबभन्दा पुरानो ज्ञान भण्डार त त्यहाँनिर छ। मलाई मनपर्ने एउटा किताब मध्येमा चाहिँ एउटा त्यो महाभारत र चाहिँ गीता पनि हो क्या। महाभारत मैले सानैदेखि आमाहरूलाई चाहिँ पढेर सुनाउनुको निम्ति धेरैचोटि पढेको छु मैले। र त्यो गीतामा त यस्तो सार छ त्योभित्र नि, यति धेरै छ, म त एक्लै टिक छ त्यो सार सङ्ग्रहवादी छ, आफ्नो ज्ञानले जे चाहे त्यही खोज्न सकिन्छ त्यहाँनिर, तैपनि चाहिँ गजबको भण्डार त्यहाँ छ भने यी सबै बुद्धका उपदेशहरू भए। अनि यी चिजहरू त सबै समस्याको समाधान त हामीभित्रै छ नि त, दिन सकिन्छ भन्ने जुन उनले कुरा गरेका छन्। त्यसै गरेर नै पछिल्लो उसमा चाहिँ आएर चाहिँ ध्यान योगा लगायतका जुन कुराहरू चाहिँ अगाडि बढेको छ, यसलाई चाहिँ हामीले किन जोडेर किन नलाने? त्यसरी पूर्वी र पश्चिमी सभ्यता संस्कृति ज्ञानको केन्द्र चाहिँ नेपाल बनाउन सकिन्छ।
पढ्छ किताब नेपाली।